मैले एउटा सोफा धोएको थिएँ, आज फेरि अर्को भिडियो बनाउँदैछु। कतिजनाले चाहिँ हिजो हेर्नुभयो र फेरि यो साँच्चै हो कि होइन कि यो तपाईँले यत्तिकै भन्नुभएको कि भनेर धेरैले सोध्नुभयो। यो एकदमै साँच्चै हो है। मैले आफ्नै घरको आफ्नै लिभिङमा यो भिडियो बनाइराखेको छु। आफ्नै घरको लिभिङमा भिडियो बनाइरहेको छु, आफ्नै घरको सोफा धोएर। अब यो चाहिँ मै पहिले यो सोपको लिक्विड छाएर अनि ब्रस गरेर अनि तान्छु। अब हिजो तयार गरेको सबै भिडियो त तपाईँहरूलाई मैले बनाएर देखाएकै थिएँ। आज चाहिँ अब यो जोडेर फेरि सफा गरेको फोहोर निकालेको मात्रै देखाउँछु। विशेष गरेर भन्नुपर्दा फोहोर निकालेको। जोड्न त हिजोको भिडियो हेर्नेहरूले सबैले जानि नै सक्नुभयो होला, जान्न सक्नु भएन भने फेरि पनि त्यही भिडियो हेर्नुभयो भने हुन्छ। अब हिजो मैले धोएर सफा भएको सोफा चाहिँ यो थियो। मैले धुने अगाडिको पनि भिडियो हालेको थिएँ कति फोहोर थियो भनेर। अब अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति सफा भएको थियो। मैले यति मात्रै धोएको थिएँ भने आज अब नधोएको सोफा हेर्नुहोस् न कति फोहोर छ। त्यो जहाँ कुसन राखेको ठाउँ र बसेको ठाउँमा कति फोहोर छ भन्ने कुरो हेरेर पनि देखिन्छ, हेर्न सक्नुहुन्छ। म अब आज चाहिँ त्यो सोफा धुन्छु। यस्तो सो थियो, यति मैलो छ। अब उताको सबै यस्तै भइसक्यो चाहिँ, अब यति मैलो छ। अब यसलाई पनि मजाले सफा गर्ने र धुने सोचेर मैले यसमा पहिले अब लाइन अन गर्नु परिहाल्यो। लाइन अन भइसक्यो। यसको चाहिँ यहीँबाट अन अफ छ है। यो अन अफ भन्दा पनि यहीँबाट चल्छ। यसबाट भ्याकुम हुन्छ, तान्छ भने यसबाट चाहिँ पानी फ्याँक्ने काम गर्छ। यसले पानी स्प्रिट गरेर सर्र छर्छ। यसमा अब सोफामा अत्याधिक धेरै पुरै घोजाझो हुने गरी पानी हाल्ने भन्ने कुरो हुँदैन। अब यसले जति चाहिन्छ त्यति चाहिँ यहाँबाट स्प्रे गरेर पानी जान्छ। त्यसको लागि हामीले यसलाई यहाँ हेर्नुहोस्, आकाशबाट झरे जस्तो गरी पानी आइरहेछ। म पहिले पानीले चाहिँ यसलाई मजाले भिजाउँछु। ए अहिले पहिले पानी हालेर यसलाई सर्र भिजाइदिने। यी भिज्दैछ, हेर्न सक्नुहुन्छ है, आइरहेको छ। ए भिज्दैछ, यहाँ हेर्नुहोस् है, यता भिज्दैछ, यता भिज्न बाँकी छ। यी ब्रस गर्दै भिजाउँदै, यसमा ब्रस छ है, यसैले ब्रसमा नै गर्छ। ए यसमा यो ब्रस छ नि त, यसले चाहिँ खरखर खुर्केर यी यस्तो धेरै फोहोरहरू निकाल्छ। ल हेर्नुहोस् है, थोरै थोरै पानी हाल्छ यसले, त्यही भएर बिस्तारै बिस्तारै यो भिज्दै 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 मैलो पनि ढाडिँदै जान्छ। यहाँ हेर्नु त है, अहिले हामीले तानेका छैनौँ, यसलाई ब्रस मात्रै गरिराखेका छौँ यहाँ हालेर खरखर पारेर। यसमा ब्रस पनि यसैमा छ, तान्ने पनि यसैमा छ। अब यसको अहिले मैलो कति रहेछ भन्ने कुरो चाहिँ अहिले एकछिनमा देखिन्छ। अब यो घोटिसकेपछि अब धेरै बेर यो 2-3 घन्टा भिजाउने भन्ने चाहिँ हुँदैन, यसको भित्र फर्म हुन्छ। त्यही भएको भएर एकछिन यसरी पुरै भिजिसकेपछि चाहिँ हामीले अर्कोले तानिहाल्नुपर्छ। यता यता पनि यसरी ब्रस गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, भिज्दैछ, यो लगभग लगभग भिजिसक्न आँटो।